नमस्कार दर्शकवृन्द, यतिखेर हामी मकवानपुरगढी गाउँपालिकामा रहेको यो ऐतिहासिक गढी दरबारमा छौँ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँको दृश्य। यहाँ तपाईहरु पनि आएर अवलोकन गर्न सक्नुहुन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि यहाँको अवलोकन गर्नुभएको थियो। मकवानपुरको लागि यो एउटा एकदमै राम्रो पर्यटकीय स्थलको रूपमा पनि हामी यसलाई लिने गरेका छौँ। यहाँ धेरै पर्यटकहरू पनि घुम्न आउने गरेका छन्। यहाँ चाहिँ वंशगोपालको मन्दिर पनि रहेको छ। हाम्रो मुकुन्द सेन राजाले राज्य गर्नुभएको ठाउँ पनि हो यो। तपाईले देख्न सक्नुहुन्छ पछाडि यो चाहिँ मकवानपुरगढी दरबार भन्छन् यसलाई। हिजो मुकुन्द सेन राजाले चाहिँ राज गर्नुभएको दरबार। त्यसपछि चाहिँ नेपाल पहिला 22 र 24 राज्यहरू थिए। स्वर्गीय पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एक बनाउने क्रममा यो राज्यमा पनि उहाँले चाहिँ युद्ध गरेर मुकुन्द सेनलाई जितेर नेपाललाई एउटै बनाउनु भएको थियो। कृपया तपाईहरू पनि मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिकामा रहेको यो वंशगोपालको मन्दिर र गढी दरबार अवलोकन गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। हस्त, धन्यवाद।